कति केजी?
कति केजी? मागेको छैन कहाँ कति केजी?
अनि कोषमा आएपछि त मासु लिनै आएको हुन्छ नि त। हो कि?
हेलो हेलो, सम्पूर्ण बुवा खाम्चा भ्लग हेरेर बस्नुहुने दर्शकबिनमा यहाँलाई यो चिसो चिसो मौसम सँगसँगै न्यानो न्यानो अभिवादन, नमस्कार अनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु सदा जस्तै एउटा नयाँ भिडियोमा म रश्मिन। र आजको यो भिडियोलाई पनि माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ भन्ने लागेको छ। र हाम्रो यस बुवा खाम्चा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम त सब्सक्राइब गर्नुहुन्छ र हाम्रो यस बुवा खाम्चा युट्युब च्यानलमा आउने भिडियोहरू के कस्तो लाग्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहुन्छ कमेन्ट मार्फत भन्दै आजको भिडियोमा चाहिँ के रहन्छ भन्ने कुरा सायदै तपाईँले टाइटल र थम्बनेल हेरेर पनि थाहा भइसक्यो र पनि एकपटक तपाईँहरूलाई जानकारी गराउँ। म चाहिँ हाम्रै स्थानीय बजार बिहिबारे बजार, आज बिहिबार, अब यो भिडियो त सायद बिहिबार भनेपछि शुक्रबार शनिबार मात्रै आउला र पनि आज बिहिबार परेको छ र त्यही बिहिबारे बजार जाँदैछु। हाम्रो स्थानीय बजार हो अथवा के भनौँ यसलाई, गाउँले बजार भन्दा पनि फरक नपर्ला होइन, त्यस्तो ठुलो बजार होइन, सानो बजार लाग्छ होइन। अघि पनि भनिहालेँ मैले स्थानीय बजार, त्यही भएर पनि हो। जस्तो भए पनि आजको भिडियो पक्कै पनि मन पराइदिनुहुन्छ र अन्त्यसम्म हेरिदिनुहुन्छ भन्ने विश्वास लागेको छ। त्यही नै हो आजको भिडियोमा के कस्तो चाहिँ दृश्यहरू देख्नुहुन्छ भन्ने कुरा मैले जानकारी गराइहालेँ र सम्पूर्ण जानकारी पाउनका निम्ति भिडियो अन्तिमसम्म हेर्दै रहनुहोला दर्शकबिन। तपाईँहरूलाई ढिला नगरी भिडियो मार्फत अगाडि बढाउन चाहन्छु है त। यसरी हाम्रोतिर पनि लकडी काट्ने कटाउने काम हुन्छ है दर्शकबिनहरू। यो सानो सानो उत्तिस घारी थिएछ, यसलाई पनि बाँकी राखेन, हेर्नु न, मसिन मसिनै छ। यो उत्तिसको त अब त के भन्छ नामै नरहने भयो के। यहाँको काटेको रहेछ, यो मसिन मसिन छोडेको रहेछ। लकडी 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 भने सबै चाहिँ गाउँ गाउँको बोट बिरुवाहरू काटेर चाहिँ सकिसके है दर्शकबिनहरू। सायदै तपाईँहरूकोतिर पनि त्यस्तै होला। उत्तिस त विशेष गरी अरू सबै अरू रुख पनि बिक्दो रहेछ बिक्नु चाहिँ। र आज एकदमै जाडो छ, यस्तो छ, पुरै धुम्मिरहेको छ, पुरै पानी नै झर्ला जस्तो गरिरहेछ। तपाईँहरूकोतिर के कस्तो छ यसो जानकारी गराउनु होला। हाम्रोतिर त एकदम पुरा धुम्म भइरहेको छ। अहिले कति 7:30 भइसक्यो होला टाइम चाहिँ, तर भर्खर उज्यालो भएको जस्तो मात्रै देखिन्छ। एकदम मौसम बिग्रेको छ है दर्शकबिन। यहाँ एउटा धर्मशाला पार्टी पनि निर्माण भएको छ साथीहरू, यसो बिसाउने कतै कतै बजार हाटबाट आउँदाखेरि भनेर होला सायदै। कस्तो आजको मौसम खराब छ। अहिले चाहिँ दर्शकबिन म यो पोखराङ भन्ने गाउँमा आइपुगिसकेको छु। घरदेखि यहाँ पसलमा एकछिन निक्लिनु पर्नेछ। हाम्रो चाहिँ हरेक कुरा दैनिक जीवनमा चाहिने सामग्रीहरू प्रायः हामी यहीँबाट लान्छौँ, त्यही भएर पनि भएर लाने भन्नु भनेको, तर छैन क्या हो कोही। हेलो साउजी, ए साउजी, पसल खाएर ए साउनी आमै, हेलो, कता तल बोल्छ, पसल चोरी भयो।
बोजू आउनु भएको छ क्या?
आइरहेको छ।
ए ल ठिक छ। के छ बाजे खबर अनि?
एकदम ठिकै छ, यस्तै छ भन्नु पर्यो।
ए रसले छैन के अरे चिनी सिनी भरेर लानुपर्ने, म बजार पुगेर आउँछु भनेर नि।
बजार पुगेर चिनी
1 केजी राखिदिनु, त्यो एउटा पोका जस्तो छ। अनि अरू साबुनहरू लानुपर्ने छ।
साबुन एउटा बाख्रालाई सानो ल्याइदिउँ नि त यार,
के साङ्ली
सानोलाई
कत्रो ल्याउनु?
सानो हौ बाख्रालाई
होइन, त्यो पनि थुप्रो हुन्छ नि त परिपरिको।
तर टाटोमा हेरेर पनि
कता तल पो जानु लिएको छ अर्को? ल ल ए ल ठिक छ। अलिक डह्रो खालको रहेछ क्या हो। कति पर्छ अरे यो? 200? ल
त्यहीँ होला नि त
छिटो भन्दा नि म एकछिन चुफुङतिर नि रम्ती हेर्छु होला। बेलुका हुनुहुन्छ नि त जो?
4 बजीतिर
4 बजी त आइपुग्छु म।
त्यो लाइफमा बसेको।
अनि खोइ के छन् बोजू खबर?
बोजूको खबर अलि थोरै।
अलि ठिक हुनुभयो? ल ठिक छ। ल म लागेँ त्यसो भए। बिहिबारे हिँडेको नि बजार। यहाँ चाहिँ आरू साह्रै गजबले फुलेछ है दर्शकहरू। यसले आरू कति फल्छ होला अनुमान गर्नुहोस् त। अहिले चाहिँ दर्शकबिन म अब बिहिबारे बजार पुग्नु पुग्नु लागेँ। अब यो अलिकति 2-3 मिनट त होइन, 2-3 सेकेन्ड हिँडेपछि यहाँ चोक आउँछ, त्यस पछाडि हामी बिहिबारे बजार पुग्छौँ। बिहिबारेको तपाईँहरूलाई दृश्य देखाउने प्रयास गर्छु, के कस्तो हुन्छ, हाम्रोतिरको बजार के कसरी लाग्दो रहेछ है, तपाईँहरूलाई के कस्तो लाग्छ यसो जानकारी गराउनु होला है त। र हाम्रो भिडियो हेर्दै रहनु होला है। अहिले चाहिँ हल्का हल्का घाम लागेको छ यतातिर चाहिँ, हाम्रोतिर सायदै हाम्रो गाउँघरतिर त लागेको छैन होला यति बेला, यता चाहिँ अलिअलि घाम लाग्यो। यो चाहिँ हो भैँसी चोक भन्छ यसलाई। यो चाहिँ एउटा चोकै हो कि, 0 पोइन्ट हो। अहिले चाहिँ म दर्शकबिन ठ्याक्कै बिहिबारे बजार आइसकेको छु। हाम्रो बजार चाहिँ यही हो, यस्तै लाग्छ। अब त्यहाँ नजिकै गएर तपाईँहरूलाई देखाउँछु, हेर्दै रहनु होला। यस्तो छ। अनि यतापट्टि यो अलिक पर चाहिँ वाना बजार छ। हाम्रो नगरपालिकाको भवन अलिअलि देखिन्छ यहाँ त, भिडियोमा सायदै देखिएको छैन होला। त्यता वाना चाहिँ बिहिबारे बजार, बजार आउनेहरूको बाइक यसरी राखेको छ। अहिले चाहिँ म यहाँ मासु पसलतिर जाँदैछु, सायदै मासु नै सकिएको के हो। मासु पसल चाहिँ यता छ छुट्टै, त्यही भएर पनि बाटो घारी घारी एउटा मासु पसल। मासु किन्नु भनेको जाडोमा मासु खानु पऱ्यो नि त हौ दर्शकबिनहरू। के हो सिधेको रहेछ त राँगो त।
200 भन्छ उनीहरूले, हामी 150मा पनि दिन्छौँ।
ल भाइ छ है मासु।
मासु छ हेरौँ न अब, मासु मासु रहेछ ल। ए चस्मा दाजु, के छ सेवा र?
होइन कति केजी?
कति केजी? मागेको छैन कहाँ कति केजी?
अनि गोसमा आएपछि त मासु लिनै आएको हुन्छ नि त, हो के लु भन् त।
एक केजी जोखु न,
ए के हेर्दैछ अहिले?
यो ब्लक हो, यो पछि हेर्नुपर्छ।
ए
एक केजी राम्रो जोखिदिनु ल, राम्रो कस्तो हुन्छ राम्रो भनेको। के छ दाजु खबर अनि?
ठिकै छ हौ। होइन
हाम्रो गाउँले दाजु रहेछ एकदम बाबा।
अनि
होइन त्यो अर्को बसतमा लाउनु नि हौ, त्यस्तो ल्याउँछ भित्री बस्यो हौ, खाँदैनौ नि त,
लाउँछ नि। म तँलाई मिलाएर हालिदिउँला नि।
हामी भित्री बसेर खाँदैनौँ नि त।
अनि तँलाई खा भनेको छैन नि।
अनि लगाएपछि खानु पऱ्यो नि त। राम्रो राम्रो लाउनु है दाजु।
हाल भाइ, रातो मासु हाल।
के लगायो हौ दाजुले? सुँगुर पाठा त गजब गजब रहेछ।
उनीहरू चाहिँ लिङलिङपट्टिबाट आउँछ नि त।
ए भाउजू, हौ मोटी भाउजू सुन्नु न, कति कति रुपियाँ पर्ने रहेछ हौ? खोइ को?
यो पर्छ हौ 5-6 हजार।
खोइ तपाईँको कुन हो सस्तो दिएको तपाईँको? यो चाहिँ कसको? कति हो चाहिँ किन्नुभएको बेच्नुभएको हो? चिल्लो चिल्लो मजाको देखिँदो रहेछ नि, देखिन्छ यसो हेरेको नि। तपाईँको घरकै हो एउटै मात्रै? आज चाहिँ एउटा मात्रै?
होइन, थप्दैन।
कतिमा दिनु, कति भन्नुभयो त्यो चाहिँ? ए खोइ साउजी हुनुहुन्न के हौ? हजुर टोइलेट ए कपडा थियो, यसो भ्लग बनाएको हो। कपडा छेक्नु थियो क्या अहिले। बन्दा कसरी बहिनी?
60 रुपियाँ केजी।
हजुर
60 रुपियाँ केजी।
कति बढी होला केजी नि?
बढी छ होला।
एउटा चाहिँ लानु पर्ने एकछिन, अब एउटा डल्ला लानु भने। बन्दा ए आन्टी हेलो, ल कहाँ कुद्यो कि पर गएर चाहिँ सुन्दो रहेछ। खै यी बजार आएको नि।
के गर्दै जेठा?
केही न केही। अनि
तपाईँहरूको सक्नुभयो त्यो कार्यक्रम?
के सकियो।
कति दिन?
त्यो हप्ता 10 दिन गऱ्यौँ नि।
भारी के छ भाइ?
केही पनि छैन खासै भारी भन्दा खतरा खुत्रुक छ।
कान्छी स्कुल आउँदैछ?
आउँछ नि त्यो। के अरे अनि एक्लै आउनु भएको?
एक्लै नि।
मालदाई कहाँ छ?
मालदाई तलै छ।
के गर्छ मालदाई?
अब मालदाईको उसको सास मात्रै छ है जेठा।
के भएर सास मात्रै भएको त?
के पठाउँछु, लगिदिनुहुन्छ?
हुन्छ।
एउटा सक्खर खोर्सानी कसरी ल्याएको?
ल ल।
60। 50 दिनु न। दाजु लानु भयो त अघि।
कति रहेछ?
1.5 केजी पो भयो।
1.5 केजी?
खुर्सानी कति हो पाउ?
डेढ।
गाजर त मसिनो रहेछ।
लाउनु न।
यो गाजर कसरी? हजुर, 100 रुपियाँ केजी। महँगो महँगो पर्दो रहेछ त। केजी दिनु।
मल किन हाल्दैछु? कलिलै छ।
कहिले यो लोकलै जस्तो छ नि हो।
गाजर यही फलेको।
त्यही त, त्यही भएर त।
म नि लोकलै खोज्दै आएको।
फेरि यहाँ हेर्दा त अलिक पुरानो पुरानो जस्तो छ।
होइन, हिजो उखालेको।
अलिक छिटो उखाल्नु भएको हो कि क्या हो? कतिले पुग्छ हौ?
आधा उखालेर त भ्याइँदै भ्याइँदैन अनि।
त धेर भयो कि। यो के हो? ए, सिमल तरुल हो? कस्तो त नि?
एकछिन हिँड्दा त भ्याइन्छ, म त संसारको छु, घरमा बस्यो भने एकैछिन घर बस्छु। अनि हाम्रो पनि त्यस्तै छ त। 10 वर्ष खोजेको, 10 वर्ष।
110 ल्याऊ। हिसाब गर अनि 7 डलरको 770 भएर।